नि यो गरे होला होइन, तर अब भाइ त्यो यो गर्दाखेरि होइन, यो यसो गर्दाखेरि के मतलब होइन, के हो कि दिनु भने राम्रोसित दिउँ, नभए चाहिँ यो गर्न नगरौँ होइन।
हुन्छ दाइ, दाइले जस्तो भन्नुभयो कार्यक्रममा।
होइन
होइन, यसो यसो यो उनले यसो यसो गरेको
होइन, उहाँ पछाडिबाट नभन्नु भन्दैछन् साथीहरूले।
अनि
राजेन्द्र दाईको डर छ नि त दाई एक किसिममा, त्यही त्यो पनि होला।
होइन, डर भने मैले रियालिटी कुरा गरेँ है, किनभने चाहिँ त्यहाँ आगो लगाउने त्यत्तिकै त्यो आगो लगाउने भित्र चाहिँ नि बोरा सोरा कुचेर यहाँ कुचेर टाउकोमा चाहिँ नि कहिले चाहिँ नि त्यो घी लगाएर टाउकोमा चाहिँ त्यो बाँध्छ, त्यो भेडा त्यहाँ टाउकोमा पनि बोरा सोरा हालेर साट चाहिँ यहाँ बाँधेर त्यो गरिरहेको छ। अनि अझ उसले के धाक देखाउँछ, रङशालाको बिचोबिच फुटबल खेल्ने ग्राउन्डमा कभर हलमा
ढालेको हो कि होइन स्पष्ट रूपमा भनिदिनु पर्यो।
होइन, भाइले देखेछ कि छैन?
मैले त देखेको छुइनँ।
छैन होइन, कोही माइकालाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु होइन।
हो भनेपछि टार्जनको अगाडि राजेन्द्र खड्कीले राँगा ढाल्यो भने
कोहीले देखेको छैन। यहाँ म कुरा गर्छु, उहाँकै समकालीन साथी होइन हेटौँडाको, अब यहाँ चाहिँ नि यसो यसो हा हु हा गर्दाखेरि त्यो गर्दाखेरि वान वान टी बल्यो, उमेश ए उमेश ए आगो निभाऊ निभाऊ भनेर निभायो। अब यो भन्नु कि त्यो बिचमा चाहिँ त्यो काँटा साँटा छोड त्यो देखाउने त्यो छोड्यो भने त्यसलाई फेल गर्छ होइन। त्यो गर्यो। अनि फेरि हामी नागे यिनीहरू चाहिँ नि नागेर यिनीहरू दाइ हाते बेजत ठेर बेज दाइ ढिठेना म किन चाहिँ नदेखाए पनि त्यो हुन्छ, काँटा पुऱ्याइदिएको अब यति सहनु त्यसले त्यहाँ बिचमै निभाइदिएको नि, फेरि सबैको जोड जबरमा फेरि काँटा देखायो त्यसले है, काँटा देखाएर आखिर त्यसले लियो। त्यहीँको त्यहीँ हो बाबुराजा भनेर चिन्छ यहाँ भन्दा होला त्यहाँको है भुसिया त्यो के हो भटुवा होइन घन्टाको डन भने है।
होइन डन हो उहाँको हेटौँडाको।
अब होइन भन्दाखेरि त अब त्यो कुरा सबै त्यो गर्नु परिहाल्यो होइन।
भनेपछि त उहाँले सपनामा ढाल्नुभयो कि क्या हो?
होइन उसले मारे
सपनामा पो देख्नुभयो कि क्या हो त्यस्तो ढालेको?
सपनामा ढाले होला, त्यो ढालेको बस्ने लगायो हाम्रो चाहिँ नि प्रड्युसर डिस्ट्रिब्युटर गोपाल कायस्थ होइन, अनि यहाँ विष्णु भाइ हुनुहुन्थ्यो उता सल्यानको चाहिँ नि होइन, उसको पनि पैसा खाइदिएर
राजेन्द्र खड्कीले त्यत्रो पैसा खानुभएको छ अरूको।
हरि विष्ट भन्ने भाइ उसले पनि त्यहाँ लकटी लकटी गरेको थियो, उसले भेट्यो भने चाहिँ यो गर्छु भनेर। अर्को कुरै छोडौँ भने सुशील साई भन्ने हाम्रै सिनियर फाइटर हो, उहाँ डोजोको पनि होइन, उहाँ शुद्धलाई चाहिँ नछोडेको, उहाँ शुद्धको पैसा खाइदियो, उहाँ शुद्धको त्यो गर्दै अझ भन्छ है उहाँले हानेको यहाँ हानेको होइन।
होइन राजेन्द्र खड्की उहाँले त
होइन अघि नै भनेको छु होइन, त्यो हामीहरूकै बाटो चाहिँ त्यो बाटो हो होइन। अहिले जो कोही पनि उसको पैसा फसिरहेको या चाहिँ त्यो पैसा खाएको मान्छेलाई कोही पनि उसँग कोही डराउनु पर्दैन, ऊ बखम फुसे ऊ भडुवा होइन। अहिले भने नि जे कि ठाउँको ठाउँमै मान्छेहरूले के भन्छ त्यो कुन बेलको थाहा भएन, एकैचोटि यहाँ के भन्छ 3 डन कि कति डनको त्यो बेल्ट दिएको थिएँ।
यति सबै घरेर पोल खोलिरहँदा तपाईँलाई राजेन्द्र खड्कीदेखि डर लाग्दैन दाइ? राजेन्द्र खड्कीदेखि डर लाग्दैन तपाईँलाई? उहाँ त एक पञ्च हानेर राँगा ढाल्ने मान्छे, भोलि तपाईँलाई पनि के बोलिस् भनेर एक हानेर फेरि सुताइदिने हो। एक हातले राँगा ढालेको भनेर।
विश्व चर्चित राँगा ढाल्ने तिनीहरूकै आफन्तै मान्छेहरूले त्यो भन्ने छ, राँगा ढाल्ने कसरी ढाल्ने?
एक पञ्च हान्ने भुक्लुके अरे।
राँगा भनेको उभिरहनु पऱ्यो होइन त, ढाल्ने भनेको मान्छे है उभिरहनु पऱ्यो होइन त। अब यो प्रसङ्ग म भन्छु हो, राँगा त ढाल्यो भने अहिले मेरै घरको तल है जुन रामघाट यो कङ्केश्वरी यहाँ चाहिँ नि दिनभरिमा चाहिँ नि 100-200 होइन त्यहाँ वर्षाला छ राँगा ढाल्ने होइन, तिनीहरू उनीहरूकै खड्गी समाजकै हो, खड्गी नै हो, साई खड्गी होइन, उनीहरूले भनेको छ। हामीहरूले चाहिँ नि अघिसम्म पनि एकजना दाइलाई चाहिँ मैले लिएर आएको थिएँ, अघिसम्म एकजना अनि
दाइले त मैले दुनियाँलाई हिरो बनाएँ, फाइटर बनाएँ भन्नुहुन्छ, उहाँ अरूको पैसा खानुहुन्छ दाइ उहाँले।
अब पैसा खाए होइन हो होइन, अब अरूहरू पनि अब मैले बोलेँ, म अहिले आएर बोल्न आयो, अरूहरू पनि साथीभाइले बोल्न आउँछ होइन, नभए चाहिँ मै ल्याइदिन्छु साथीभाइ को को ल्याउनु पर्छ होइन। अब अघि भने नि राँगा ढालेको भने
राँगा त ढालेको भनेर फेमस हुनुहुन्छ नि त उहाँ त।
घन्टा मैले भने नि घन्टा
राँगा ढालेको होइन राजेन्द्र खड्कीले?
होइन,
के भन्दै हुनुहुन्छ तपाईँ अहिले?
देखेछ देखेछ, कोही कोही मान्छेले देखेछ त्यो ढाल्यो भनेर हुन्छ?
उहाँले हजारौँ इन्टरभ्यूमा भन्नुभएको छ। होइन, उहाँले हजारौँ इन्टरभ्यूमा भन्नुभएको छ, विश्व चर्चित हुनुहुन्छ उहाँ।
तिनीहरूकै यहाँ उहाँ होइन। म कराटेको बारेमा पनि आउँछु है एकछिन। अनि कराटे सराटे खेलेको मान्छेले त्यो मुक्का सुक्कामा हान्यो होला, त्यो कलिलो के कलिलो राँगा पाटो साँडो त्यो हान्यो होला।
राँगाको पाठो सानो बच्चो।
अझ त्यसलाई हान्नु पनि एकदम होइन त्यो पानी युज गर्नुपर्छ अरे के। अब त्यसरी कसरी हान्ने थाहा भएन अरे। अब अर्को कुरा छोडौँ न, मलाई यही एकछिन एकछिन बोल्नु, एकछिन म स्पष्ट गराउँछु।
होइन, एउटा दर्शकलाई यो कुरा स्पष्ट बनाइदिनु पर्यो क्या तपाईँले।
अब म स्पष्ट
राजेन्द्र खड्कीले मुक्काले राँगा ढालेको हो कि होइन, स्पष्ट रूपमा भनिदिनु पर्यो।
होइन, भाइले देखेछ कि छैन?
मैले त देखेको छुइनँ।
त्यही नै होइन, कोही माइकालाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु होइन।
हो, भनेपछि टार्जनको अगाडि राजेन्द्र खड्कीले
दाइले पनि कुरा गरे, हामीले अहिलेसम्म यत्रो बाउ बाजे बराजुदेखि त्यहाँ हामी काम यसो काटमार गरेर होइन त्यो मासु बेच्ने होइन, उनीहरूले अहिलेसम्म पनि त्यो गर्छ। हामीले चाहिँ नि यो ढाल्ने साल्ने भनेको त्यो ढाल्न पनि एकदम गाह्रो। ढाल्न पनि कस्तो भने खुट्टा चारैवटा खुट्टा बाँध्ने होइन, चारैवटा खुट्टा बाँधेर होइन त्यो तल आएर चाहिँ त्यो पाले होइन, पा भनेको बन्चोरो, पहिला पहिला बन्चोरोले हान्ने अरे यहाँ खप्परमा है। अब बन्चोरोले हान्ने यसो भने अनि अहिले आएर घनले हान्ने यसो भन्छ होइन। अब त्यो हान्ने होला यसो गरेर, अब त्यो त कराटे सराटे कोहीले देखेको छैन।
राँगा ढाल्यो भने
यहाँ म कुरा गर्छु उहाँकै समकालीन साथी होइन हेटौँडाको, अब यहाँ ऊ बाबुराजा भनेर चिन्छ, यहाँ भन्दा होला त्यहाँको है भुसिया त्यो के हो भटुवा त्यो होइन घन्टाको डन भने है।
होइन, डन हो उहाँको, हेटौँडाको।
अब होइन भन्दाखेरि त अब त्यो कुरा सबै त्यो गर्नु परिहाल्यो होइन। होइन सुन्नु न, किन त्यो रोक्ने भने चाहिँ म के बोल्दैन होइन।
होइन होइन, जाओस् न दाइ, आज जनताले खुलस्त हुनु पऱ्यो, राँगा ढालेको हो कि होइन।
अन्त अब त्यही त भन्दैछु नि, अब राँगाहरू न भाइले।